Hey everyone, welcome back to my channel Explore with Subin. So on today's episode, we are taking you an unforgettable journey through the street of Patan along with my mom. So I hope you guys gonna like this vlog. So please stick around and please do like, comment and subscribe if you are as excited as I am.
रबिनलाई phone गरौँ त। कस्तो ठेगाना नहुने मान्छेहरू झन् महाराज।
फोनै राख्दैन ड्याडीले। म र मम्मी चाहिँ साथीहरू आज अब पुरा सत्यनारायणको पूजा छ आज होइन कि अब वेनसडे होइन। अनि अब हामी सत्यनारायण पूजाको लागि सपिङ गर्न जाँदैछौँ। त्यसैमा मैले भ्लग बनाउन लागेको छु, हेरिदिनु होला। मम्मीसँग अभियसली अब बाटोमा झगडा हुन्छ होला। मम्मी भन्ने बित्तिकै कस्तो हुन्छ भन्दाखेरि किच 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 गर्नुहुन्छ बाटोमा, मलाई थाहा भइसक्यो।
रबिनको फोन नम्बरै कुन हो?
आज अब झगडा परेर आउने कि के परेर आउने हेर्दै गर्नु होला श्रोताबिनहरू, दर्शकबिनहरू।
नकर न यहाँ रबिनको फोन नम्बर खोइ?
मलाई के थाहा ल। अब अहिले अब है त्यहीँ भेट हुन्छ मोटरसाइकलमा क्या, मोटो भ्लग। ल है जहाँबाट गए नि हुन्छ, पाटन हस्पिटलको सिधा गए नि हुन्छ, पाटन हस्पिटलको बाङ्गो गए नि हुन्छ। रबिनलाई फोन गर्नुभयो? गाह्रो छ गाह्रो छ। अनि मम्मी
हजुर,
आज के को लागि सपिङ हो?
तुलसी होम के, तुलसी होम।
के को सपिङ रे?
तेरो बाउको ठाडोको सपिङ।
तुलसा होम।
अँ के?
अनि सत्यनारायणको पूजा?
अँ के? अँ छिटो चला।
ल ठिक छ। त्यही भएर जे पाए त्यही नबोल्नु भने हटाइदिन्छु, चिन्ता नगर्नु। काट्न मिल्छ के, जे बोल्दा नि हुन्छ, म काटिदिइहाल्छु नि च्वाइँ च्वाइँ लाएर। उहाँकै हो मम्मी, नान रोटी खाँदाखेरि हामीलाई छेरपाटी लाग्यो एकचोटि के त ऊ रोजली आउँदाखेरि त्यहाँकै नान हो नि। कताबाट जानुहुन्छ, सिधै कि यताबाट? अब स्कुल छुट्टी हुनुला होला, अनि माइक्रोहरू टन्नै छ यहाँ। अब अस्ति नै त मोटरसाइकल उहाँबाट होइन मम्मी, सबै मोटरसाइकलहरू यहाँबाट के गाडीमा हाल्दै लाँदै भने। मम्मी चुप्पै हुनुभयो त, मम्मीले केही नबोल्ने हुनुभयो अब। ए मम्मीलाई चुप गराउनु त यसरी गोप्रो बोक्नु पो पर्ने रहेछ त। सिधै तलबाट जाने कि यताबाट हो मम्मी? मम्मी सिधै तल कि यताबाट हो? कस्तो बास्ना आउँछ यो टोल त, टोल भन्न आएछ यतातिर। फेरि के गरे यसले? ए मुवाले भन्ने आयुर्वेदिक पसल उयो हो नि मम्मी। अँ त्यो मुवाले भन्नुभएको थियो नि के औषधि यहाँ पाउँछ होला है, जाम पारिदिइहाल्यो नि। अहिले पसल देखाउँछु हेर्नु ल, त्यहाँ चाहिँ राम्रो राम्रो ज्याकेट पाउँछ क्या मम्मी। उयो पसलमा, यो पसल छ नि, यहाँ चाहिँ राम्रो राम्रो ज्याकेटहरू पाउँछ। यहाँबाट कता राइट जाने होइन मम्मी? यताबाट दायाँ होइन? दायाँ। स्वेटर जस्तो नि कुर्ता रहेछ। गाह्रो छ गाह्रो छ। यो त पछाडिबाट हेर्दा त मेरै जस्तो छ त, अगाडिबाट हेर्दा BMW जस्तो रहेछ। हन्डाको नयाँ बाइक आएछ क्या हौ। गाह्रो छ गाह्रो छ। ट्राफिकलाई धेरै धेरै धन्यवाद, ट्याक्क सजिलो हुने क्यामेरा बोकेपछि त। अब कहाँनिर मम्मी? यहाँनिर त ल जाम छ त। म त कता कता डुल्न जान्छु अहिले, अनि यहाँनिर बस्छु। अनि मलाई
फोन गर्छु नि मेरो सपिङ
हुन्छ। आमामामा आर्मी सार्मी छ त मम्मी, भिभिआइपी छ क्या। मलाई त चान्समा डान्स हुने भयो जस्तो छ आज। कसको सवारी हो ऊ? त्यसको नि गोप्रो हेर्नु त। खै त तपाईँको पसल त बन्द छ जस्तो छ त। त्यो कुनामा हो? ऊ त्यो हो? हो त्यही त हो नि, त्यो अङ्कललाई म चिनिहाल्छु नि। ओर्लिनु छिटो, समाउनु च्याप्प लाग्दैन। ए हो र, के मार्छ क्या आज? कसको सवारी? केही भन्दैन होला। अङ्कल नमस्ते, चिन्नुभयो? ए उताको के यहाँ हेर्नु न अब, चिन्नुभयो? जिममा यहीँबाट ल्याएको नि अस्ति नै त्यो औषधिहरू ऊ भयो भनेर। हजुर के भन्नुभयो? ए जिममा गएको छैन नि अङ्कल, अब जाने। ऊ मम्मीलाई ल्याइदिएछु हेर्नु है, ऊ गर्नु है, म फोन गर्नु है त। हाम्रो रमेश सरको बुहारी जस्तै पर्यो, छिमेकी बुहारी। अङ्कल यसो हेरिदिनु है, म एकछिन बाहिर गएर आइहालेँ है, म फोन गर्नु ल। कसको सवारी हो मेरो यहाँ छ, तिन तरै रहेछ त। मलाई मात्र छोड्दो त हो। ओ एम्बुलेन्स पनि छ। पुरा सवारी त यस्तो हुन्छ ल। त्यसपछि जाम हुन्छ एकछिन यहाँ। अब जाममा राखेको छ कि छैन यिनीहरूले? फेरि जाममा राख्यो भने त खत्तमै पर्छ त मेरो। ए भन्नाले मलाई मात्र हो क्या हो, स्पेसल एडिसन। मैले मात्र पाक गरेँ त त्यहाँ त मान्छेको अगाडि। ए अब यहाँ हालिदिनु पर्ला जस्तो छ, के गर्नु एकछिन। आया कहाँ गएको, कहाँ जानु त यार? पुरा एपिएफ सेपिएफ छ त यार, फोटो खिच्न जस्तो छ। यसलाई भन्छ पाटन दरबार स्क्वायर। आज भर्खर काठमाडौँ दरबार स्क्वायर पुगेको थियो। कुकुर फाइटिङ सही छ है मन्दिर, एउटै ढुङ्गाबाट बन्यो अरे यो कृष्ण मन्दिर चाहिँ। सबैले भन्ने नै त्यही हो, मैले पनि त्यही भन्दा नि त। सही फोटो खिचेछ। पाटन आएपछि मान्छेहरू फोटो खिच्नु पऱ्यो, भिडियो बनाउनु पऱ्यो, टिकटक बनाउनु पऱ्यो होइन। मलाई चाहिँ मनपर्ने चाहिँ यो के छ भन्दाखेरि यहाँको ढुङ्गे धारा मनपर्छ, कृष्ण मन्दिर मनपर्छ। यो के मन्दिर हो, यो चाहिँ पानी जहिले हेरिन्छ यहाँको चाहिँ। सही पऱ्यो होला, दाना हाल्ला जस्तो छ। यो भयो कृष्ण मन्दिर होइन। यहाँनिर भक्तजन बाहेक बस्न अलि निषेध गरेको रहेछ। म्युजियम, त्यो चाहिँ पाटन म्युजियम भयो। त्यहाँभित्र चाहिँ पहिला राजाहरू बस्थे। मेरो मम्मीले अहिलेसम्म फोन चाहिँ गर्नुभएको छैन। यसो कफी खाइदिउँ न होइन, कति बजी। अनि मलाई मनपर्ने भनेको यहाँको पाटनमा भने उयो मोमो किङ छ क्या, त्यहाँ चाहिँ रुफटप पनि छ, त्यहाँ चाहिँ बब्बाल लाग्छ। त्यहाँ चाहिँ यहाँबाट जाँदा नि भयो। यहाँनिर चाहिँ हिरानिया होटल छ के अरे, हिरोको के अरे कर्मा भन्ने, कर्मा शाक्य हिरो उहाँको ड्याडीले चलाउनुहुन्छ होटल चाहिँ। कफी खाउँ किन खाउँ त, एउटा कफी दिनु न कालो, धेरै नहाल्नु है त्यो, दाइले धेरै हाल्नुहुन्छ। त्यो चाहिँ हाम्रो दाइको चिया पसल भयो, कफी पसल, चिया चुरोट अनि हुक्का सुक्का नि पाउँछ क्यारे। टोबाको ब्रान्ड ब्रान्डको टोबाको पाउँछ। यो चाहिँ सोभिनियर सपहरू भयो बच्चाहरूको लागि। यो भयो। मम्मी भएको ठाउँतिर जानु पर्ला जस्तो छ। भित्र गएर हेर्न पाइन्छ कि पाइँदैन, हेरिदिउँ न। भित्र जान पाउँछ यहाँ? टिकटै ल्याएको छैन त। हँ, एकछिन घुमाइदिइहालौँ न, क्यामेरा घुमाउनु मिल्छ? उताबाट हो? ए कति छ र टिकटको यहाँ दाइ, कति छ टिकट? 30 रुपियाँ? 30 रुपियाँ मात्र? कति बजे बन्द हो र?
अब आज चाहिँ अलिकति चाँडो बन्द हुन्छ, अरू दिन चाहिँ तपाईँको 5:30 बजीसम्म।
ए ए हुन्छ, ए हुन्छ हुन्छ। टिकट लाग्ने रहेछ 30 रुपियाँ नेपालीलाई चाहिँ, अब अरूलाई चाहिँ थाहा भएन। अस्ति भर्खर हनुमान भनेर यहाँ पहेँलो त्यो के अरे सिमरिक कलर चाहिँ पहेँलो कलर भन्न आएछ, सिमरिक सिन्दुर, सिन्दुर सरी प्रपर सिन्दुर भने ओरेन्ज कलरको हुने रहेछ। निकालेको थिएँ यतापट्टिको नरसिंहलाई चाहिँ निकालेको रहेछ। आँखा चाहिँ कस्तो छ क्या नरसिंहको त, एकदम चम्किलो खालको छ। खै के राखेको हनुमानमा फेरि सिन्दुर राखिसकेको छ। मेरो बाइक के छ हालखबर मेरो बाइकको? त्यही छ, त्यही रहेछ। ल फोन गर्छु भन्दै हुनुहुन्थ्यो, फोन गर्नुभन्दा अगाडि यसो रमाइलो हुन्छ नि होइन, सपिङ गरेको खिच्नलाई। यहाँ हुनुहुन्छ कि हुनुहुँदो रहेछ। पूजाको लागि सामग्री नै हुन्छ दाइ?
के को सामग्री लिस्टै हो नि।
पूजाको लागि भन्नु लिस्टै हुन्छ। दाइको पसलको नाम भनिदिनु न,
को यहीँ छ नि माथि।
के छ दाइ?
सिद्धि बहादुरको पैसा देखा पसल भन्छ।
ए कुन नाम होइन पाटनको ठ्याक्कै। हामीलाई डिस्काउन्ट आउँछ कि के छ दाइ?
पुरा फुल फुल डिस्काउन्ट ल।
ओ पुरा पुरा होइन। ए मसलाको प्याकेटहरू पनि यहाँ पाउनु रहेछ है। 1 2 3 4 5 मुखी रहेछ।
जम्मा 1165
ज्वानो गुली धोइदियो।
1165 प्लस 1235 भयो।
बेलुका कति बजीसम्म खुल्छ दाइ हाम्रो यो पसल?
अब 7.5
7:30 बजीसम्म खुल्छ है। शिलाजित पनि पाउने रहेछ ल त्यहाँनिर। दाइले डिस्काउन्ट पनि दिनुभयो है।
गरे एकदम।
ए यो भिडियो हेरेर आउने मान्छेलाई के भन्नुहुन्छ दाइ तपाईँको पसलमा?
के हो
भिडियो हेरेर आउने मान्छेहरूलाई के भन्नुहुन्छ पसलमा?
हेरेर गरेर के हेरेर
भिडियो हेरेर
आउनुलाई के भन्ने त
डिस्काउन्ट छैन? डिस्काउन्ट भिडियो हेरेर आउनु
के हो के भन्छ त्यो
नो डिस्काउन्ट।
नो डिस्काउन्ट।
ल
अनेस्ट दाइ हुनुहुन्छ जस। ल दाइ गयो
ल
ल बाई।
ल, हुन्छ।
गएँ है। ए मम्मी
सक्यो कि बाँकी छ अब?
अब बाँकी छ ऊ त्यहाँ किन्न
अझै मेरो ब्याट्री पो कति छ हौ?
फोन गर्छु भन्दैछु त, तँ किन आयो?
होइन रमाइलो हुन्छ नि यस्तो खिच्नलाई। आम्मै कस्तो मान्छेले मन पराउँछ हेर्छ, मम्मीलाई केही थाहा छैन।
त्यो बोकाएर लाउँ भने कहिले लाउनु?
हँ लगाउनु न त, लगाउनु। कुन चाहिँ उयो कुर्ता मन पर्यो?
यो आमालाई यिनीहरू मिलाएर दिनुहोस् न।
यो चाहिँ के हो?
बयर अस्ति नै लगेको कुहिसक्यो होला।
अनि उयो चाहिँ
यो बय यो के भन्छ नि बयर यसलाई
त्यसलाई सती बेर भन्छ।
सत्ती बियर।
बियर।
राख्यौँ, 100को राख्यौँ।
नै नै त बाचा मात्र हो, खाने होइन के होइन यो।
के हो यो खास चाहिँ? दाल हो क्या हो?
दाल होइन हौ, 50 रुपियाँ।
खेर जानु तपाईँबाट बेच्नु।
पूजाको लागि के आयो नि त यहाँ त। जङ्कु हो र मम्मी यो? नमस्ते, सन्चै हुनुहुन्छ? हुन्छ नमस्ते। हस्।
फुलमाइजूको कान्छी बुहारी
ए माइजू पनि हुनुहुन्छ क्या? के हो यो चाहिँ जङ्कु हो र?
के हो जङ्कुर पूजा होला कि
पूजामा नि यस्तो हुन्छ? कता के ऊ ल्याउँदैछ त अनि?
जङ्कु रहेछ।
जङ्कु हो यो चाहिँ, जङ्कु ऊ बुढी हजुरआमाको जङ्कु डोलीमा। ल मेरो मम्मी उता जानुभयो। ओहो कस्तो माछाको नागा, सुकेको माछा। यहाँ चाहिँ दामी चिकन पाउँछ अनि बेकरी आइटमहरू पाउँछ क्या, फ्रेस फ्रेस। अब के किन्नुपर्ने हो? ए सरी, हँ अनि
बदाम उखु उखु कहाँ पाउँछ होला?
उखु त्यहाँ उता के भन्छ तरकारी बजार छ नि त्यहाँनिर। हेर्नु कुकुर बोकेर हिँड्न ल हेर्नु मम्मी, देख्नु हो?
कुकुर यत्रो
हँ कुकुरलाई जाडो भयो होला नि त अनि, मान्छेलाई पनि जाडो भएको छैन हेर्नु नि त।
ओहो झन्नै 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 यहाँ कन्टेन्ट भइसक्यो। मोटरसाइकल त्यहाँ छोडेर आइयो नि त, मोटरसाइकलमा आउनु भयो भने
आइज न, म पर गइरहन्छु होइन, त्यो बाँडाकासम्म गइरहन्छु।
कहाँ पर कहाँ बाडा भन्ने त्यो सुन बनाउने? ए ल, म त्यहीँ आउँछु है त, सुन बनाउने ठाउँमा बस्नु है। गाह्रो छ गाह्रो छ, अघि नै भन्दा भए म मोटरसाइकल ल्याइहाल्थेँ नि। भन्न झगडा गर्नु भएन, क्यामेरा खिचिरा भएर नि होला। यहाँनिर चाहिँ यस्तो के भन्छ तामाहरू ढलको सामान पाउने ठाउँ चाहिँ यो हो। त्यहाँनिर नेवारी हलवाईको पसलहरू पनि टन्नै छ होइन। यस्तै लाखामारी के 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 बनाउँछ के अरे तिनीहरूले। बर्फी चाहिँ दामी हुन्छ है, त्यतातिर किन्न जानुभयो भने। बाइक त्यहाँ छ, यता घुमाएर जानु पर्ला। अब दारी पनि लास्टै लामो भएछ, काटिदिनु पर्ला भोलि। यताबाट त हामी गइसकेको छ, अघि त्यो ढलोटहरू थियो नि मिठाई पसल भने हो, त्यो ठाउँबाट छिर्नु पर्ला जस्तो लागिरहेछ होइन। त्यहाँबाट छिरौँ। ओ my God, झन्नै हामी अब उहाँबाट जाँदैछौँ। पाटनको त चप्पा चप्पा थाहा छ, हल्का हल्का मात्रै, फेरि सबै त थाहा छैन। यहाँबाट नै अघिकै ठाउँबाट निस्किन्छ क्या, तर अलिकति कर्नर कर्नर धेरै छ नि, त्यही भएर त्यहाँबाट नलिएर आएको, फास्ट हुँदैन क्या मेन भने चाहिँ। अहिले त्यति साह्रो बिजी छैन नि त। अब बिस्तारै बिस्तारै अब स्कुल छुट्टी भयो, बिस्तारै बिस्तारै बिजी हुन्छ। अब देखिहाल्नु भयो यहाँनिर चाहिँ होइन, यो एरिया भनेको चाहिँ हलवाई र यस्तो भाँडाहरू क्या, यो तामाको अनि के भन्छ ब्रासको यस्तो। यहाँ चाहिँ हलवाई छ ल, नेवारी स्विट पसलहरू। अनि अर्को साइडमा चाहिँ यस्तो छ ल, तामाको स्याम्पेन ग्लास पनि छ, स्याम्पेन बोतल सुद्धा छ, त्यसमा स्याम्पेन हाल्ने हो। अब हामी यताबाट जाँदैछौँ। अघि मम्मीलाई मैले वहाँनिर छोडेको थिएँ भन्नाले मम्मीको स्पिड मलाई थाहा छ। मम्मी अहिले त्यहाँ हिँड्दै हुनुहुन्छ होला, मेरो विचारमा पुगिसक्नु भएको छैन होला, किन भन्दाखेरि मेरो मम्मी एकदम स्लो हिँड्नुहुन्छ। फोन गर्छु भन्दै हुनुहुन्थ्यो, फोन चाहिँ आएको छैन होइन, त्यो हिसाबले भने मैले यसरी बाइक कुदाएको थाहा पाउनु मार्नुहुन्छ, ए चढ्दिनँ म तसँग, तेरो बाइकमा चढ्दिनँ, उसै त पछाडिको सिट कस्तो अग्लो छ भन्नुहुन्छ। अब मैले अग्लो गरेको नै होइन, मम्मीको हाइटै सानो छ त। अनि कम्पनीबाट यस्तो छ क्या यसको, मैले केही मोडिफाई सोडिफाई गरेकै छैन, किन भन्दाखेरि मलाई त्यस्तो मोडिफाई गर्नु जरुरत छैन, मलाई त्यस्तो इन्ट्रेस्ट छैन क्या मोडिफाई गर्न चाहिँ। चलिलो रहेछ त, तुना पो रहेछ, म त के रहेछ भने त। कहिलेकाहीँ त्यस्तो हुन्छ नि, त्यो चार्जरको तारले कहिलेकाहीँ जिउ छुँदाखेरि ला किराले छ कि सर्पले छ जस्तो त्यो एक्सन रिफ्लेक्स हुन्छ नि, त्यस्तै क्या। भर्खरै त्यस्तो भएको थियो, भरे त आफ्नै तुना रहेछ कि, चिसो भयो क्या खुट्टामा। मेरो मम्मी चाहिँ उहाँ बस्छु भन्दै हुनुहुन्थ्यो, यहाँनिर यतातिर कतातिर हो, यहाँनिर होइन, उहाँनिर ल, उहाँनिर हुनुहुँदो रहेछ। ए सुन किन्नु लाउनु भएछ क्या बुढी मम्मीले। दाइ सन्चै हुनुहुन्छ? मलाई हो
तेरो छँदैछ, तेरो छँदैछ नि
बिगार्नु भयो कि किन्नु भयो?
घरको बिगारेको
गफ हान्नुहुन्छ। अस्ति नै दाइले भन्नुभएछ, मम्मीले सोधिरहनु भएको थियो भन्नु।
खै कलेज
टपुन खण्डै दिदी बाना लाई डिजाइन बाना न बाना न बाना बिजन न बाना
हेरौँ न।
कुन ठिक,
हँ
कुन ठिक छ?
मलाई यो त
होइन, तेरो छँदैछ।
यो घोच्छ, यो त हुँदैन,
यो कस्तो, यो केटीहरूको जस्तो छ कि कस्तो छ?
यो केटीहरूको जस्तो छ यो चाहिँ। यो ठिक छ बरु, त्यो घोच्दैन क्या यसले, त्यसको घोच्दो रहेछ, सुत्दाखेरि कस्तो घोच्छ। मलाई त खोर्सानीले घोचेर कस्तो हुन्छ कहिले। यो चाहिँ केटाहरूको जस्तो छ, पातलो रहेछ यो त।
यो पनि पातलो रहेछ है।
अँ उयो ठिक छ।
एकचोटि यो लगाएर हेर त,
मैले यो
लगाएर मात्रै हेर्ने होइन भने लगाएर हेर।
मलाई हो लगाइदिनु।
कुन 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 चाहिँ राम्रो, यो राम्रो कि कुन राम्रो?
मम्मीले ड्याडलाई सरप्राइज दिने हुन मेरो यस्तो छ होइन। मेन भने चुडिने नहोस् क्या, कहिलेकाहीँ चुडिने पर्छ र अनि त्यही भएर हो क्या। 24 क्यारेट चाहिँ तन्किन्छ।
हजुर, 22 पनि तन्किन्छ तर कम तन्किन्छ।
ए
24 चाहिँ धेरै त
त्यही भएर यो ठुलो भएको क्या, लाउँदाखेरि त कस्तो टाइट भयो जस्तो भएको थियो, यो ह्वाङलाङ्ग भएको छ त।
1,73,070, 1,73,000 पुगेको।
मात्रै 2 वर्ष कि 3 वर्ष अगाडि बनायो भए कति सस्तोमा आउँदै।
धेरै।
यो अस्ति हेरेँ होइन मम्मी, उयो यो उयो माथिको टप छ नि 40, अहिले घटे। अस्ति हामीले
अलि 60सम्म आयो, आज फेरि 1000 बढ्यो हिजो भर्खर। सुनको भाउ त ठेगान हुन्न। अब पहिला त तपाईँको 2 लाख पुग्छ भनेर गेस गरिरहेको, ट्रम्प त्यहाँ साथ यसले चाहिँ वार स्वारलाई रोक्छ भन्ने, तर त्यस्तो मानसिकताको त्यो मान्छे होइन, त्यो मान्छे।
रोक्छ भनेर अनि ए वारले गर्दा चाहिँ बढ्यो होइन,
वारले जति जति तपाईँको यो वर्ल्डमा तपाईँको वार स्वार यस्तो लडाइँ तपाईँको भइरहेको धेरै नै बढेको
पैसा पैसा तलमाथि हुन्छ, सुन चाहिँ बढ्छ नि त, अनि त्यही भएर। ए सुन बढेको कारण चाहिँ यो वारले गरेर भएर रहेछ ल
जस्तो। अब 1.25 तोला ल दोस्रोले 2 तोला अपाएको
है।
उसलोपट्टि नि छ। यो खोक्रो हो क्या पुरै
ए कुच्चिन्छ है।
1.25 तोला छ यो जम्मा, 1 तोला 4 आना।
ए 1 तोला हेर्दा 2 तोला जस्तो दिन्छ।
2 तोलाको जस्तो देखिन्छ।
कति पर्सेन्ट ब्याट्री छ? तातेर कस्तो भइसक्यो, ब्याट्री सकिन लागिसकेको छ मम्मी। घर जाने होइन अब? अँ तपाईँ बुढी म हस् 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 बुढी म बाटो हुन लाग्यो क्या हो। ल गएँ म, आउनु है छिटो। ब्याट्री सकिन लागेको छ होइन। अब आज त म त डुल्या डुलै छु त बिहानदेखि, खास भन्ने हो भने त बिहान उता काठमाडौँमा गएँ, न्यु रोड सी रोड होइन, बेलुका चाहिँ यतातिर आएँ। मम्मीले त्यो पूजाको लागि सामान अब भन्नुभएको थियो होइन, बुधबार पूजा छ नि त। हो कस्तो राम्रो क्युट डग क्या। बुधबार चाहिँ अनि पूजा छ, अनि त्यसको लागि सामान के हो अर्को को स्पेन कस्तो क्युट क्या। अनि बुधबार चाहिँ पूजा छ, सत्यनारायणको पूजा रे। अनि त्यसमा अर्को इभेन्ट पनि हुँदैछ क्या, त्यो चाहिँ पछि अहिले नभनौँ त्यो इभेन्ट चाहिँ। अनि भोलि पनि अर्को इभेन्ट हुँदैछ, त्यो पनि नभनौँ, मिल्दैन क्या, अलिक प्राइभेट खालको छ त्यो चाहिँ। अनि त्यही बुधबार चाहिँ पूजा छ, त्यसको लागि चाहिँ मम्मीले सपिङ गर्न जाउँ, पूजा सामग्री किन्न जाउँ। अनि हाम्रो भने हामी पाटनमा बस्ने भएको भएर चाहिँ हाम्रो लागि पूजाको सामानहरू चाहिँ यहीँबाट लिने गर्छौँ प्रायः जस्तो। अनि त्यो दाइको पसल छ नि, जुन चाहिँ पूजा सामान बेच्नुहुन्छ, उहाँ चाहिँ जिम आउनुहुन्छ क्या। उहाँ हेर्दा मात्र अब बिहानदेखि बेलुकासम्म त्यहीँ मात्र बसिरहने, अनि जिउ चाहिँ अलिकति ऊ हुन्छ भनेर दाइ चाहिँ अनि बिहान जे जिम आउनुहुन्छ, बा डेन्जर हान्नुहुन्छ यार, म सक्दिनँ त्यो दाइले जतिको हान्न। चेस्टको हान्दाखेरि के बेन्च प्रेस हान्दाखेरि दाइले कति 60 हानिदिन्छ यार सुतेर। ल मैले 25 पनि सक्दिनँ खास भन्यो भने, 30 त मलाई त लास्ट गाह्रो लाग्छ, दाइले 60 हानिदिनुहुन्छ, म 40 हान्न खोजेँ त मलाई त एक दिन त क्या टाउको दुख्यो क्या। अनि त्यस्तो एकैचोटि हेभी हेभी हान्नुहुन्न, बिस्तारै ऊ बढाउँदै जानुपर्छ स्ट्यामिना भन्दै हुनुहुन्थ्यो कि। अनि त्यो हो कुरा चाहिँ। अनि जस उहाँ दाइ एकदम हेल्पफुल हुनुहुन्छ, उहाँको पसलमा गएर लिनुहोस्, डिस्काउन्ट चाहिँ पाउनुहुन्न भन्दै हुनुहुन्थ्यो। अब उहाँले अब राम्रो रेटमा बेच्नुहुन्छ क्या, अनि सस्तोमा बेच्नुहुन्छ अरू ठाउँमा भन्दा राम्रो। अब तपाईँहरूलाई आफ्नो कहाँ पूजाको सामान लिन जानुहुन्छ आफूलाई थाहा भइहाल्छ, आफ्नो ठाउँ हुन्छ क्या। अनि त्यो हो, उहाँलाई चाहिँ यस्तो प्रमोसनल त्यो ऊ चाहिँदै चाहिँदैन क्या खास भन्यो भने चाहिँ। नेपालमा यस्तो कति बिजनेसहरूलाई चाहिँ प्रमोसनै चाहिँदैन क्या, they are there for long run जस्तै क्या। उनीहरू त्यहाँ चाहिँ होइन स्थापित भइसकेको हुन्छ क्या उनीहरूको। अब त्यो भनेको त गुडविल मात्र हो क्या अब चाहिँ। अनि त्यो हो, त्यही भएर उहाँले त्यसरी भन्नुभयो। खास चाहिँ डिस्काउन्ट दिनु भइहाल्छ नि अभियसली त्यो दाइले। अनि त्यस पछाडि त्यो सुन पसल भनेको चाहिँ हाम्रो कस्तो भन्दाखेरि, हाम्रो नभनौँ, त्यहाँनिर चाहिँ मलाई अरू ठाउँमा किन्न जान डर लाग्छ क्या। अनि त्यहाँनिर अब भनौँ न मलाई चाहिँ ठिक लाग्छ, अनि त्यही भएर हो त्यो दाइकोसँग चिनजान भएको। एनिवे त्यही हो, त्यही भएर त्यहाँ गएको, बुझ्नलाई मात्र जानुभयो रहेछ मम्मी सायद, हुनुहोस्, she might be buying that one right now. अब मलाई चाहिँ घर जा होइन, यतातिर बस भनेर म बिस्तारै हिँड्दै आउँछु भनेको कारण चाहिँ मलाई चाहिँ त्यस्तो लागिरहेछ। सो एनिवे ब्याट्री डाउन हुँदैछ होला, यदि केही गरी ब्याट्री अफ भयो भने यहीँबाट आजको सेकेन्ड भ्लग चाहिँ यहीँ म इन्ड गर्न चाहन्छु। त्यसको लागि हेरिदिनु भएकोमा चाहिँ एकदम thank you. Please do like, comment, subscribe है। यदि मेरो च्यानल, मेरो कन्टेन्टहरू तपाईँहरूलाई मनपर्छ भने प्लिज सब्सक्राइब गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। Thank you, bye.